अहिले ठ्याक्कै सदनको पोजिसन हेर्दाखेरि चाहिँ ठ्याक्कै अपोजिट पोजिसन देखिन्छ, विपरीत खालको पोजिसन छ। किन त भन्दाखेरि अब हामी यो व्यवस्थाका पक्षपाती हौँ, त्यसकारणले यो व्यवस्थाको पक्षपाती भएको हुनाले चाहिँ सदन सुचारू चलाउन चाहन्छौँ, हैन। सरकार, सदन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै अङ्गहरू चाहिँ हैन संविधानले परिकल्पना गरे अनुसार स्वतन्त्र ढङ्गले, सहज ढङ्गले, नियमित प्रक्रियाबाट त्यो सुचारू हुनुपर्छ भन्ने पक्षमा छौँ, हैन। तर अब चाहिँ सरकारको नेतृत्व गर्ने सत्ता पक्ष कस्तो भइदियो भन्दाखेरि विद्रोही जस्तो भइदियो चाहिँ, हैन। उहाँ चाहिँ विद्रोही जस्तो भइदिनु भयो, यो व्यवस्थाको निम्ति विद्रोही जस्तो भइदिनु भयो। त्यसले गर्दाखेरि सदन नचलाउने कुरामा चाहिँ, भताभुङ पार्ने कुरामा चाहिँ उहाँ विद्रोहीको रोलमा हुनुहुन्छ, हैन। हामी यो व्यवस्था रक्षा गर्नु पर्यो, चलाउनु पर्यो, सुचारू गर्नु पर्यो, नियमित कोर्समा लैजानु पर्यो भन्नेमा हामी सत्ता पक्ष जस्तो, संस्थापन पक्ष जस्तो भइरहेको चाहिँ छ। यद्यपि बेन्चमा हामी उल्टापाल्टा बेन्चमा छौँ, फरक फरक बेन्चमा छौँ, तर रोलको हिसाबले, भूमिकाको हिसाबले हेर्दाखेरि ठिक विपरीत खालको भूमिकामा छौँ। त्यसकारणले हामी सदनमा प्रतिपक्ष बेन्चमा भएको भए तापनि अहिले हामी यो व्यवस्थाको रक्षक, संरक्षक, हैन, यो सिस्टमको रक्षा गर्नुपर्छ, नर्मल कोर्समा लैजानुपर्छ, सहज प्रक्रियामा लैजानुपर्छ, असहज परिस्थिति क्रिएट गर्न दिनु हुँदैन। जति विवाद पैदा भए पनि शान्ति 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 भन्दै, वार्ता वार्ता, सहमति सहमति भन्दै चाहिँ सहमति जुटाउने क्रममा चाहिँ, सहजीकरणको प्रक्रियामा सहमति जुटाउने क्रममा चाहिँ हाम्रो पार्टी लागिरहनु पर्ने, हाम्रो अध्यक्ष कमरेड लागिरहनु पर्ने, यो खालको अवस्था छ चाहिँ। जोसुकैको बिचमा विवाद परे पनि चाहिँ सहजीकरणको लागि सहमति समझदारी जुटाउने कुरामा उहाँको भूमिका त्यो छ, हैन। अब प्रधानमन्त्रीज्यूको भूमिका सहजीकरणको भूमिका निर्वाह गर्नुपर्नेमा चाहिँ सामान्य शान्तिपूर्ण र सहज परिस्थिति छ भने त्यहाँ असहज परिस्थिति कसरी क्रिएट गरिदिने त्यो ध्यानमा हुनुहुन्छ, हैन। त्यसको लागि दलहरू भताभुङ पार्दै पार्दै जानु पर्यो, अब चाहिँ सिस्टमलाई भताभुङ पार्दै जानु पर्यो, राज्यका अङ्गहरूलाई भताभुङ पार्दै जानु पर्यो। देखिरहनु भएकै छ नि, राज्यका अङ्गहरू सहज ढङ्गले मुनाफामा चलिरहेको, एउटा लोड सेडिङ मुक्त गरेर सहज ढङ्गले चलिरहेको चाहिँ तपाईँको चाहिँ प्राधिकरण चाहिँ भताभुङ पारेर तोडफोड गर्ने प्रक्रियामा जानुभयो। यो त राज्यलाई विफल तुल्याउने तरिका हो नि, हैन। राज्यका अङ्गहरूलाई, राज्यको स्वामित्वमा रहेका प्रतिष्ठानहरूलाई चाहिँ विघटन गरेर निजीकरण गर्ने, व्यवसाय व्यापारीहरूको हातमा पुर्याउने, विदेशी एजेन्सीहरूको हातमा पुर्याउने तरिका हो नि यो त चाहिँ। एवं प्रकारले दलीय प्रणालीमा दलहरू स्वतन्त्र ढङ्गले आफ्नो आफ्नो स्वविवेक अनुसार, स्वविचार अनुसार चाहिँ स्वतन्त्र ढङ्गले चल्न दिनुपर्छ, चलाउन दिनुपर्छ, हैन। कानुन विपरीत खालका काम कारबाहीहरू भएको छ भने त्यो कानुनले नै, कानुन हेर्ने न्यायिक निकायहरूले हेर्छ, त्यो सरकारले हेर्ने होइन, न्यायिक निकायहरूले हेर्छ। तर अब गर्न थाल्नुभयो के त भन्दाखेरि चाहिँ अब दुई दलीय सिस्टम लानुपर्छ, दुई दलीय सर्वसत्तावादको रूपमा लैजाने प्रक्रियामा चाहिँ तपाईँको अरू दललाई सबलाई सिध्याइदिनुपर्छ भन्ने क्रममा चाहिँ अनाहकमा चाहिँ तपाईँको जसपा पार्टीलाई चाहिँ उपेन्द्र यादवजी र चाहिँ अशोक रायजीहरूको बिचमा फुटाउने खेल खेल्नुभयो, विभाजन गराउनु भयो होला। त्यहाँभित्र पनि सीमा थियो होला, कमजोरी थियो होला, त्यसैमा खेलेर चाहिँ तोडफोड गरिदिनु भयो चाहिँ। अब चाहिँ त्यति मात्रै भएन चाहिँ अब रवि लामिछानेको पार्टीको विरुद्धमा तोडफोड गर्ने प्रक्रिया सुरु गर्नुभयो चाहिँ, हैन। सहकारी सम्बन्धी, ठगी सम्बन्धी केस होला, हुनसक्छ, यदि रहेछ भने त्यो त न्यायिक ढङ्गले आफ्नो प्रक्रियाबाट गर्छ त, हैन। सरकार त्यो ढङ्गले लागिरहनु पर्ने, इन्भल्भ भइरहनु पर्ने जरुरीको विषय त होइन त, हैन। तर त्यहाँ चाहिँ पुरै सरकार त्यो रूपले लागिरहेको अवस्था छ, हैन। हुँदा हुँदा चाहिँ अहिले पछिल्लो समयमा माधव नेपालजीका विरुद्धमा झम्टिरहनु भएको छ उहाँ चाहिँ। यो त दल सिद्ध्याउने चाहिँ अरू सब दलहरू सिद्ध्याइसकेपछि मल्टिपार्टी डेमोक्रेसी सिद्धिन्छ, भताभुङ हुन्छ। भताभुङ भएपछि के हुन्छ त? यो डेमोक्रेसीको बेस भनेर भनेको त मल्टिपार्टी डेमोक्रेसी हो नि। पार्टी सिद्ध्याइसकेपछि त के हुन्छ त भन्दा त्यो त सर्वसत्तावादमा जान्छ, निरङ्कुशतावादमा जान्छ, हैन। मल्टिपार्टी डेमोक्रेसी भन्ने त रहँदैन त चाहिँ। त्यस कारणले हरेक घटनाक्रमहरू, गतिविधिहरू कतातर्फ गइरहेछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नोकरशाही फाँसीवादतर्फ, निरङ्कुशतातर्फ, हैन, सर्वसत्तावादतर्फ गइरहेको छ, डेमोक्रेसीतर्फ होइन।
त्यसो भएको हुनाले चाहिँ यो अवस्थालाई ध्यानमा राखेर हामी चाहिँ के भनिरहेका छौँ त भन्दाखेरि यसको लागि फर्स्ट अफ अल त कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू, इमान्दारहरू, देशभक्त वामपन्थी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, हैन, गोलबन्द भएर अगाडि बढ्नुपर्छ। सदनमा पनि त्यही रोल खेल्नुपर्छ, सडकमा पनि त्यही रोल खेल्नुपर्छ, हैन। कुनै समयमा सरकारमा भएछ भने सरकारमा पनि त्यही रोल खेल्नुपर्छ। जहाँ भए पनि सडक, सदन र सरकार जहाँ भए पनि एउटै उद्देश्य, एउटै लक्ष्यका साथ नै हामीले भूमिका निर्वाह गर्नुपर्छ, हैन। एउटा त्यो त्यसो गर्दै गएर चाहिँ अहिले कमसेकम यो डेमोक्रेसीको रक्षा गर्नुपर्छ। रक्षा गर्दै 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 गएर चाहिँ तपाईँको चाहिँ स्थितिलाई अलिकति सुदृढ गर्दै लगेर चाहिँ लेफ्टहरूले चाहिँ निर्वाचनबाट लेफ्टहरूले जित्न सक्यौँ भने अनि त्यसले चाहिँ राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने प्रक्रियामा अग्रसर गराउन सकिन्छ। राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने प्रक्रिया कृषि अर्थतन्त्र लगायतका राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने प्रक्रियामा लैजान सक्यो भने मुलुकलाई आत्मनिर्भर पनि बनाउँदै लैजान सकिन्छ र के अरे श्रम शक्तिलाई रोजगारको विस्तार पनि गराउन सकिन्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग संवाद गर्नका लागि नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। देव गुरुङ सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
यतिखेर चाहिँ प्रायःजसो सबै पार्टीमा अन्तर्विरोध, शक्ति सङ्घर्षको चर्चा चुलिएको छ। यसै सन्दर्भमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त नेकपा एमालेबाट पार्टी विभाजित हुनु नै एउटा भुल थियो भनेर भन्दै गर्दा माधव कुमार नेपालले यसो भन्नेले राजीनामा दिनुपर्छ, पार्टीमा बस्ने अधिकार छैन भनेर भनिसकेपछि त्यहाँ पनि अन्तर्विरोध चुलिएको छ। एमालेका नेताहरू एकीकृत समाजवादी बनिसकेपछि झलनाथ खनालले जसरी एमाले विभाजन भुल हो भनेर र विभाजनको औचित्य पुष्टि हुन सकेन भनेर भन्नुभयो, माओवादीको सशस्त्र जनयुद्ध चाहिँ भुल हो कि होइन? के जनयुद्धको औचित्य चाहिँ माओवादीले पुष्टि गर्न सक्यो या सकेन?
अब एमालेको कुरा एमाले भित्रको आन्तरिक मामला हो। अहिले हामीले टिका टिप्पणी गरिरहनु पर्ने विषय हो भन्ने लाग्दैन। माओवादी जनयुद्ध एउटा ऐतिहासिक आवश्यकता थियो र 10 वर्षको जनयुद्धले 250 वर्षको सामन्तवादी राजनीतिक प्रणालीलाई विस्थापित गरेर मुलुकलाई गणतन्त्रको युगमा लैजाने प्रक्रियाको एउटा हिस्टोरिकल इनिसिएसन अथवा ऐतिहासिक पहलको प्रक्रियाबाट अगाडि बढेको हुनाले यो ऐतिहासिक आवश्यकता थियो र चाहिँ यो ऐतिहासिक आवश्यकता एक प्रकारले पुष्टि पनि भएको छ भन्ने लाग्छ। त्यसैले माओवादी जनयुद्ध ऐतिहासिक आवश्यकता थियो।
17,000को बलिदान र आजको जे उपलब्धि छ त्यो तुलनायोग्य छ कि छैन?
अब विद्रोह, युद्ध, जनयुद्ध भनेर भनेपछि स्वाभाविक ढङ्गले त्यो रक्तपातविहीन चाहिँ हुँदैन। रक्तपातयुक्त सङ्घर्ष नै एक प्रकारले शस्त्र सङ्घर्ष मानिन्छ। त्यसो भएको हुनाले स्वाभाविक ढङ्गले आन्दोलनमा त्यो क्षति बिनाको उपलब्धि त हुँदैन। क्षतिहरू पनि हुन्छन्, शहादतहरू हुन्छन्, थुप्रै चाहिँ दुःखद घटनाहरू पनि हुन्छ। त्यो कुनै एउटा भोज भतेर त होइन क्रान्ति भनेर भनेको चाहिँ। त्यसो भएको हुनाले चाहिँ निश्चय पनि चाहिँ जनयुद्धको दौरानमा थुप्रै योद्धाहरूको शहादत भएको छ र उहाँहरूको त्याग, बलिदान र योगदानकै कारणले गर्दाखेरि पनि आज मुलुकमा परिवर्तन ल्याउन चाहिँ एक हदसम्म सफल भएको चाहिँ छ। त्यसकारणले उहाँहरूको योगदान, उहाँहरूको त्याग, बलिदान चाहिँ हिस्टोरिकल छ अथवा ऐतिहासिक छ र यो अविस्मरणीय छ र नेपालको इतिहासमा रक्तरञ्जित इतिहासले चाहिँ यो कोरिएको चाहिँ छ। उहाँहरूको चाहिँ विचार, उहाँहरूको योगदान, उहाँहरूको त्याग बलिदान चाहिँ अमर र अजर रहेको चाहिँ छ।
अब यो सशस्त्र जनयुद्ध कालमा जे जस्ता घटनाहरू घटे, खास गरी द्वन्द्व पीडितहरूले चाहिँ न्याय नपाएको भन्ने चर्चा चलिरहँदा उहाँहरूले कहिले न्याय पाउनुहुन्छ र यो द्वन्द्व पीडितले न्याय पाउने प्रक्रिया कहाँ अल्झिरहेको छ?
अब यो शान्ति प्रक्रियाको क्रममा चाहिँ बृहत शान्ति सम्झौता चाहिँ भयो।
बृहत शान्ति सम्झौता हुँदाखेरि मुख्यतः राजनीतिक दलहरूको बिचमा सम्झौता भयो र राजनीतिक दलहरूमा अब हामी शस्त्र युद्धको प्रक्रियामा लागिरहेको अवस्था थियो। अन्य राजनीतिक दलहरू कङ्ग्रेस, एमाले लगायतका दलहरू जनआन्दोलनको प्रक्रियामा लागिरहेको अवस्था थियो। जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा लागिरहेका शक्तिहरूको बीचको चाहिँ सम्झौता हो र त्यही बृहत शान्ति सम्झौताले मुलुकमा एउटा चाहिँ ऐतिहासिक परिवर्तन ल्याउन सफल भएको हो। र त्यसअनुसार त्यो सम्झौता अनुसार सम्झौताको सुरुको स्पिरिट चाहिँ शान्ति प्रक्रियाका सबै मुद्दाहरूलाई सम्बोधन गर्ने, राजनीतिक, आर्थिक, सांस्कृतिक र चाहिँ न्यायिक प्रकारका चाहिँ जे जस्ता मुद्दाहरू चाहिँ छन् ती सबैलाई नै सम्बोधन गर्ने भनेर चाहिँ मूलभूत रूपमा त्यो स्पिरिटबाट सुरु भएको हो। तर अब सुरुमा शान्ति प्रक्रियामा सहमति गर्ने नेताहरू अब तात्कालीन सरकारको पक्षबाट गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, कङ्ग्रेसको सभापति, उहाँ निधन भइसक्नुभयो। अब उहाँले चाहिँ जुन हस्ताक्षर गर्नुभयो उहाँको स्पिरिट, उहाँको चाहिँ मान्यता कति फलो गर्न सफल भयो भएन, उहाँ पछाडिका उत्तराधिकारी चाहिँ पङ्क्तिले कति फलो गर्न सफल भयो भएन, त्यो समीक्षाको विषय हो। र अब अर्को पक्ष माओवादी पक्ष अध्यक्ष कमरेड नेतृत्व प्रचण्डको नेतृत्वमा हस्ताक्षर भएको हुनाले त्यो नेतृत्व निरन्तरतामा रहेको छ। त्यस कारणले गर्दाखेरि यो माओवादी पक्षबाट बृहत शान्ति सम्झौतालाई अक्षरश फलो गर्नुपर्छ, पालना गर्नुपर्छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ र त्यही रूपले लागिरहेको छ। अब यो बृहत शान्ति सम्झौतामा दलहरूको बीचमा सहमति भएको विषय भएको हुनाले त्यो बेलामा दलहरूको रूपमा भूमिका निर्वाह गर्ने एमाले पनि रहेको अवस्था हो। तात्कालीन चाहिँ एमाले सरकारमा रहेको हुनाले सरकार पक्षबाट एमाले पनि सहभागी भएको अवस्था हो। अब एमालेको तर्फबाट तात्कालीन परिस्थितिमा माधव नेपाल, झलनाथ, वामदेव लगायतका नेताहरूले बढी भूमिका निर्वाह गर्नुभएको थियो यो शान्ति प्रक्रियामा। र अब तर पछिल्लो समयमा चाहिँ उहाँहरूको पार्टीको नेतृत्व अदलाबदली हुने प्रक्रियाको क्रममा नेतृत्व परिवर्तन भएर अब केपी शर्मा ओली नेतृत्वमा आउनुभयो। उहाँ आइसकेपछि यो प्रक्रिया अवरुद्ध भएको चाहिँ छ, अगाडि बढेको छैन। किन त भन्दाखेरि उहाँका सोचहरू विचारहरूमा तात्कालीन शान्ति प्रक्रियाको बेलामा पनि सायद उहाँका सोचहरू विचारहरू फरक मात्र रहेछ भन्ने देखिन्छ। शान्ति प्रक्रियाको पक्षमा नभएको र तत्काल चाहिँ दरबारीय शक्तिहरू चाहिँ शान्ति प्रक्रियाको पक्षमा थिएन। अब त्यसले गर्दाखेरि उहाँका सोचहरू पनि कता कता चाहिँ प्रो दरबारीयहरूकै नीति, सोच र विचारसँग सायद सामिप्यता थियो भन्ने लाग्छ। त्यसले गर्दाखेरि उहाँको नेतृत्व आइसकेपछि यो प्रक्रिया अवरुद्ध भएको छ। अब अहिले पछिल्लो समयमा त्यस सम्बन्धी टिआरसी सम्बन्धी कानुन बनाएर आयोग बनाएर प्रक्रिया अगाडि बढाउने भनेर त लागि त राखेको छ। त्यसले गर्दाखेरि हामी आशावादी त छौँ, बाँकी रहेका कार्यभारहरू पनि हल हुन्छ भन्ने कुरामा। तर अब उहाँ कसरी जानुहुन्छ त्यसमा भविष्यको बारेमा ग्यारेन्टी त भन्न सक्ने अवस्था छैन। अब अहिले सरकारको नेतृत्व उहाँले गरिरहनु भएको अवस्था भएको हुनाले शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक उभिन तयारी हुनुभयो, यो हल हुन्छ, समाधान हुन्छ। शान्ति प्रक्रियाको पक्षमा उभिनु भएन, त्यसलाई तत्कालको चाहिँ तपाईँको राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि अस्त्रको रूपमा मात्रै लिने, प्रयोग गर्ने प्रकारको जो चिन्तन प्रवृत्ति रहिरह्यो भने अथवा शान्ति प्रक्रियाभन्दा विपरीत प्रकारका सोच र चिन्तन रहिरह्यो भने यो समस्या हल हुँदैन। त्यस कारणले गर्दाखेरि यो यतिखेर यो शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू एक प्रकारले दोबाटोमा रहेको जस्तो अवस्था चाहिँ छ।
पार्टीको अन्तर्विरोधहरू बाहिर आयो, एकीकृत आन्दोलन अभियान चलाउने बेला यसले कस्तो असर गर्ला? तपाईँको मौनताले पक्ष र विपक्ष देखियो भनिन्छ नि।
अब पहिलो कुरा त तपाईँको कम्युनिस्ट पार्टी भनेर भनेको विचारको आधारमा निर्माण हुने पार्टी हो। विचारमा छलफल, बहस, तर्क वितर्कहरू भइरहन्छन्। जीवन्त पार्टीमा वैचारिक प्रश्नहरूमा, नीतिगत प्रश्नहरूमा छलफल, क्रिया, अन्तर्क्रियाहरू चलिरहन्छन्। जीवन्त पार्टीको एउटा गति पैदा गराउनका लागि, जीवनको लागि अन्तर सङ्घर्ष, अन्तर छलफल, बहसहरू हुनु स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका छलफलहरू भइरहन्छन्। त्यस खालका कुराहरूलाई हामीले त्यति धेरै अन्यथा मान्दैनौँ। तर अब यसमा यो यात्रामा अहिलेको युग चाहिँ तपाईँको साम्राज्यवादको युग पनि हो। एकातर्फ साम्राज्यवादको प्रभुत्व छ र अर्कोतर्फ त्यसको विरुद्धमा राष्ट्रिय स्वाधीनताको आन्दोलन सहित चाहिँ सर्वहारा क्रान्ति या समाजवादी क्रान्तिको चाहिँ युग पनि हो। चाहिँ यो दुईटै प्रकारको युग हो। यो दुईटा प्रकारको युगको बीचमा चाहिँ, दुईटा प्रकारको विचारको बीचमा चाहिँ सङ्घर्ष छ, विश्वव्यापी रूपमा सङ्घर्ष छ। यसैलाई हामी अर्को शब्दमा वर्ग सङ्घर्ष पनि भनेर भन्छौँ। यो वर्ग सङ्घर्ष निरन्तर रूपमा चलिरहेको प्रक्रिया हो। अब यो वर्ग सङ्घर्षको प्रक्रियालाई पनि हामीले ध्यानमा राखेर चाहिँ अन्तर सङ्घर्षलाई सञ्चालन गर्नुपर्ने हुन्छ। अब यस क्रममा वर्ग सङ्घर्षको यात्रालाई हेर्दाखेरि चाहिँ पछिल्लो समयमा साम्राज्यवादी शक्तिहरू चाहिँ तपाईँको कम्युनिस्टहरूको विरुद्धमा अथवा तेस्रो विश्वका मुलुकका जनताको विरुद्धमा चाहिँ, उत्पीडित राष्ट्रहरूका विरुद्धमा चाहिँ बढीभन्दा बढी फुटाउ र शासन गरेको अस्त्रलाई, रणनीतिलाई प्रयोग गर्ने गरिरहेको देखिन्छ। त्यसैले कम्युनिस्ट आन्दोलनको विरुद्धमा पनि उसले हर हमेसा त्यही अस्त्र प्रयोग गरिरहन्छन्। यो कुरालाई पनि हामीले ध्यानमा राखेर हामीले अन्तर सङ्घर्ष सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसकारणले यो कुरालाई ध्यानमा राख्दाखेरि चाहिँ हामीले विचार केन्द्रित, नीति केन्द्रित, कार्यक्रम र सोचहरू केन्द्रित ढङ्गले नै बहस छलफललाई मैत्रीपूर्ण ढङ्गले, स्वस्थ ढङ्गले पार्टीको विधि पद्धति अनुसार नै चलाइरहनु पर्ने हुन्छ। तर अब साम्राज्यवाद अहिलेको युगमा चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको विरुद्धको वैचारिक लडाइँमा एक प्रकारले पराजित हुँदै गएको चाहिँ छ। किन वैज्ञानिक विचारसँग स्वाभाविक ढङ्गले ढिलो चाँडो पराजित हुन्छन् नै चाहिँ। मालेमावाद विज्ञानसम्मत विचार हो। अहिलेसम्मको सामाजिक विज्ञानको इतिहासमा सबैभन्दा पछिल्लो समयमा विकास भएको वैज्ञानिक विचार नै मालेमावाद हो भन्ने कुरामा हामी स्पष्ट छौँ। र त्यसो भएको हुनाले साम्राज्यवादले वैचारिक लडाइँमा त ऊ चाहिँ त्यति सफल हुन सक्दैन। खालि उसले चाहिँ लड्ने भनेर भनेको स्रोत, साधन, शक्ति आदि प्रयोग गरेर चाहिँ नै लड्ने हो चाहिँ। अब त्यसरी लड्दाखेरि उसले बढीभन्दा बढी चाहिँ पद, प्रतिष्ठा, पैसा, निजी स्वार्थ, व्यक्तिगत स्वार्थ यस्ता यस्ता विषयहरूमा बढी केन्द्रित भएर ऊ लड्ने गरिरहेका हुन्छन्। त्यसकारणले गर्दाखेरि हाम्रो सङ्घर्ष, हाम्रो लडाइँ पद, प्रतिष्ठा, व्यक्तिवाद, महत्त्वाकांक्षी, पद, प्रतिष्ठा र पैसामा केन्द्रित भएर चाहिँ लड्ने प्रकारको, निजी स्वार्थमा केन्द्रित भएर लड्ने प्रकारका चाहिँ विचारहरूबाट माथि उठ्नुपर्छ। त्यसबाट माथि उठ्न सक्यो भने चाहिँ अब उनीहरूले प्रभाव पार्न सक्दैन। साम्राज्यवादी शक्तिहरूले टुटाउने, फुटाउने, उचाल्ने, पछार्ने, थेचार्ने आदि गर्न सक्दैन चाहिँ। त त्यसबाट सक्दैन र पार्टीलाई गतिशील, वैचारिक सङ्घर्षले पार्टीलाई अझ गतिशील बनाउँछ। तर अब चाहिँ हामीले व्यक्तिगत स्वार्थ, पद, प्रतिष्ठा, पैसा आदि आदि चाहिँ कुरामा चाहिँ निजी स्वार्थहरूमा फस्न थाल्यौँ भने निजी स्वार्थले गुट खोज्छ, गुट बनाउँछ, हैन। साम्राज्यवादले गुटको खेती गर्न खोज्छ, उसले चाहिँ निजी स्वार्थले पनि गुट उपगुटतर्फ लैजान्छ। र अब निजी स्वार्थको आधारमा, पद, प्रतिष्ठा र पैसाको आधारमा चल्ने प्रकारको चाहिँ, सत्ता र शक्तिको आधारमा चल्ने प्रकारको जो स्ट्रगल हो, त्यो स्ट्रगलमा बढीभन्दा बढी साम्राज्यवादी शक्तिहरू खेलिरहेका हुन्छन्। हामीलाई टुटाउने, फुटाउने, उचाल्ने, पछार्नेमा खेलिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले हर हमेसा अन्तर सङ्घर्षमा ख्याल गर्नुपर्ने प्रश्न भनेको व्यक्तिगत पद, प्रतिष्ठा र महत्त्वाकांक्षीबाट माथि उठ्न सक्यो, पार्टीलाई गतिशील बनाउँदै लैजान सकिन्छ, प्रभावकारी बनाउँदै लैजान सकिन्छ, गुट उपगुटबाट मुक्त हुँदै लैजान सकिन्छ, पार्टीलाई नयाँ उचाइमा अझ एकताबद्ध गराउँदै लैजान सकिन्छ।
अब तपाईँको निजी स्वार्थ, पद प्रतिष्ठा, पैसा आदि आदि जस्ता चाहिँ स्वार्थहरूमा लिप्त भएर जान थाल्यो भने त्यसले गुट उपगुट खोज्छ, त्यो गुट उपगुटमा साम्राज्यवाद खेल्छ हैन, र त्यसले चाहिँ तपाईँको पार्टीलाई टुटफुट तोडफोड गर्ने दिशातर्फ लैजान्छ। र अब तोडफोड नै भएन भने पनि गुट उपगुट बनाइदिइसकेपछि त त्यो पार्टी त एक प्रकारले केही गर्न नसक्ने प्रकारको चाहिँ मतलब प्यारालाइसिस जस्तो चाहिँ पार्टी बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले हर हमेसा मतलब वैचारिक प्रश्नहरूको बारेमा केन्द्रबिन्दु बनाएर अन्तरसङ्घर्षलाई सञ्चालन गर्नुपर्ने आवश्यकता हुन्छ र निजी पद प्रतिष्ठा र व्यक्तिगत स्वार्थबाट माथि उठ्नुपर्छ। त्यसबाट माथि उठ्न सक्यो पार्टी बन्छ, त्यसबाट माथि उठ्न सकेन भने उनीहरूले खेल्ने ग्राउन्ड पाउँछ, साम्राज्यवादले खेल्ने ग्राउन्ड पाउँछ। त्यो खेल्ने ग्राउन्ड चाहिँ कसैले पनि दिनु हुँदैन भन्ने कुरामा सजग र सतर्क भएर चाहिँ हामीले यो अन्तरसङ्घर्षलाई सञ्चालन गर्न सक्यौँ भने त्यसले पार्टीलाई जीवन्त बनाउने कुरामा मद्दत नै पुग्छ।
त्यसो भए पार्टीभित्र सैद्धान्तिक अन्तर्विरोध चाहिँ छैन होइन, खालि नेतृत्वको कार्यशैली र लाभ हानि जस्तो देखिएको भनेको माओवादीभित्र दक्षिणपन्थी अवसरवाद हाबी भएको भनेर बुझ्ने कि के बुझ्ने?
अब अहिलेसम्मको बहस होइन, अब यो यस्तो हो, पहिलो कुरा त अब वैचारिक राजनीतिक विषयहरूको बारेमा अहिलेसम्म एउटै दस्तावेज छ, एउटै राजनीतिक दस्तावेज छ, त्यसमा विमति कसैको पनि छैन। सबैले चाहिँ आम रूपमा सहमतिकै आधारमा, सर्वसहमतिकै आधारमा राजनीतिक दस्तावेजहरू पारित हुने गरिरहेका छन्, राजनीतिक कार्यदिशाहरू पारित हुने गरिरहेका चाहिँ छन्। त्यसमा उल्लेखनीय रूपमा अहिले पछिल्लो समयमा त्यस्तो विमति देखिँदैन हैन। अब त्यस कारणले गर्दाखेरि वैचारिक राजनीतिक प्रश्नहरूको सन्दर्भ कोणबाट हेर्दाखेरि चाहिँ लाइनको सङ्घर्ष, दुई लाइनको सङ्घर्ष भन्ने चाहिँ देखिँदैन चाहिँ हैन। तर पनि चाहिँ फेरि अन्तरसङ्घर्ष त छ फेरि चाहिँ हैन, अन्तरसङ्घर्ष त देखिन्छ। त्यस कारणले गर्दाखेरि ती अन्तरसङ्घर्षहरू चाहिँ बढीभन्दा बढी चाहिँ मतलब निजी स्वार्थ, निजी पद प्रतिष्ठा, सत्ता, शक्ति आदि आदि खालका कुराहरूमा बढी केन्द्रित हुन खोजेको हो कि भन्ने प्रकारका कतिपय सङ्केतहरू, कतिपय लक्षणहरू त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सबैलाई सजग र सतर्कता गराउनु पर्ने विषय के हो त भन्दाखेरि निजी स्वार्थ र गुट उपगुटमा पद प्रतिष्ठामा चाहिँ केन्द्रित हुनु हुँदैन। त्यसमा केन्द्रित भयो भने चाहिँ साम्राज्यवादी शक्तिहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ हैन। त्यस कारणले गर्दा त्यो ग्राउन्ड चाहिँ दिनु हुँदैन भन्ने चाहिँ हो। त्यसो भएको हुनाले चाहिँ हामीले हर हमेसा वैचारिक र नीतिगत प्रश्नहरूमा छलफल त हुन्छ र हुनुपर्दछ। जीवन्त पार्टीमा छलफलै नहुने भन्ने त हुँदैन, तर त्यो छलफल र बहसहरू नितान्त चाहिँ तपाईँको निजी स्वार्थसँग जोडिएका, पदसँग जोडिएका, पैसासँग जोडिएका, प्रतिष्ठासँग जोडिएको चाहिँ हैन, अब चाहिँ तपाईँको चाहिँ यस्तो खालको नेतृत्वसँग जोडिएका, नेतृत्वको प्रश्न नीतिसँग पनि जोडिन्छ कि त नीतिगत रूपले बेठिक भएको भए नेतृत्वको प्रश्नबारे बहस हुने कुरा हुन सक्थ्यो। नीतिगत रूपले ठिक, वैचारिक रूपले ठिक, तर नेतृत्व मात्रै बेठिक भनेर भन्दाखेरि त के हुन्छ त भन्दाखेरि त्यो त विचारसँग जोडिँदैन, लाइनसँग जोडिँदैन, त्यो त इगोसँग जोडिन्छ, त्यो त पद प्रतिष्ठासँग जोडिन्छ। त्यसो भएको हुनाले चाहिँ साम्राज्यवादले लड्ने भनेर भनेको उसले लाइनमा लड्न सक्दैन, विचारमा लड्न सक्दैन, सिद्धान्तमा लड्न सक्दैन। उसले लड्ने भनेर भनेको के हो त भन्दाखेरि पद प्रतिष्ठामा लड्ने हो। उसको लडाइँको केन्द्रबिन्दु पद प्रतिष्ठामा हुन्छ। त्यस कारणले हामीले त्यो चाहिँ घेराबाट हामी मुक्त हुनुपर्छ, त्योभन्दा माथि उठ्नुपर्छ। पद प्रतिष्ठामा केन्द्रित भएर लड्न थाल्यो भने चाहिँ त्यसले चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनलाई कमजोर पारिदिने, तोडफोड गर्ने त्यो दिशातर्फ लैजान सक्छ। त्यसो भएको हुनाले हामी सबैलाई आग्रह गरिरहेको विषय के हो त भन्दाखेरि पद प्रतिष्ठामा लड्ने होइन, पद प्रतिष्ठाबाट माथि उठ्नुपर्छ हैन। विचारमा हुन, विचारलाई कसरी परिष्कृत गर्ने, लाइनलाई कसरी परिष्कृत गर्ने, कार्यदिशालाई कसरी परिष्कृत गर्ने, कसरी सशक्त बनाउने, कसरी प्रभावकारी बनाउने, त्यसको लागि पार्टीलाई कसरी युनिफाइड गर्ने भन्ने ढङ्गले पो जानुपर्छ हैन। त्यो दिशातर्फ चाहिँ लाने कुराले पार्टीलाई गतिशील बनाउँछ, प्रभावकारी बनाउँछ। हाम्रो मतलब चाहिँ हामी त्यो दिशालाई प्रोत्साहित गर्न चाहन्छौँ, त्यो विचारलाई प्रोत्साहित गर्न चाहन्छौँ। फुल डेमोक्रेटिक चाहिँ मतलब सिस्टम अनुसार चाहिँ तपाईँको विचारको पूर्ण स्वतन्त्रतालाई हामी प्रत्याभूत गर्न चाहन्छौँ, त्यो रूपले लैरहेका छौँ। तर विचारको स्वतन्त्रताको नाममा चाहिँ तपाईँको व्यक्तिगत महत्त्वाकांक्षी र पद प्रतिष्ठामा केन्द्रित भएर गयो भने के हुन्छ त भन्दाखेरि ठिक त्यसैमा चाहिँ तपाईँको चाहिँ अहिलेको युगमा, साम्राज्यवादको युगमा साम्राज्यवादले खेल्ने मौका पाउँछ। अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि, इतिहास हेर्दाखेरि चाहिँ इतिहासमा दुईटै पाटो देखिन्छ। एउटा त वैचारिक सङ्घर्षहरू पनि भएको देखिन्छ। वैचारिक सङ्घर्षहरू मात्र हुँदाखेरि पार्टी त्यति धेरै तोडफोड, टुटफुट, विभाजनहरू त्यति भएको देखिँदैन, कमकमै भएको देखिन्छ। तर व्यक्तिगत इगो र पद प्रतिष्ठामा जान थाल्यो भने त्यसले के गराउँछ त भन्दाखेरि चाहिँ त्यसले पार्टीमा टुटफुट, विभाजन गराउने दिशातर्फ लैजाँदो रहेछ। त्यसो भएको हुनाले चाहिँ हामीले जहिलेसुकै पनि ध्यान दिनुपर्ने, विगतको हिस्ट्रीलाई पनि ध्यानमा दिएर त्यसबाट पाठ सिकेर चाहिँ व्यक्तिगत इगो, महत्त्वाकांक्षी र पद प्रतिष्ठामा केन्द्रित गर्नु हुँदैन चाहिँ।
तपाईँ महासचिव हुनुभयो, उपमहासचिव बन्नुभएका जनार्दन शर्मा प्रभाकरको यतिखेरको खास असन्तुष्टि चाहिँ के हो र उहाँले असन्तुष्टि व्यक्त गरिरहँदाखेरि पार्टी नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के जवाफ दिनुभयो? र पछिल्लो पटक चाहिँ अब तपाईँहरूको टुटफुटको इतिहास 5-6 पटकको छँदैछ र एकताको इतिहास पनि रच्दै हुनुहुन्छ। पछिल्लो पटक विभिन्न एकताका कुराहरू पनि आएका छन्। अहिले पछिल्लो पटक चाहिँ नेकपा एकीकृत समाजवादीसँग पनि नेकपा माओवादी एकीकरण गर्ने भन्ने चर्चा चलेको छ, यो विषय के हो?
अब कम्युनिस्ट आन्दोलनमा निश्चय पनि विगत कालमा अब केही टुटफुटहरू, केही विभाजनहरू भएका चाहिँ छन् र अब इतिहास हेर्दाखेरि वैचारिक रूपले मतभेद भएर, लाइनमा मतभेद भएर हैन हुन सक्ने टुटफुटलाई हामी त्यति धेरै अन्यथा त मान्दैनौँ। तर विचार र लाइन केन्द्रित नभइकन चाहिँ अरू व्यक्तिगत इच्छा, आकांक्षा र महत्त्वाकांक्षीमा ज्यादा केन्द्रित भयो भने हैन त्यो टुटफुट चाहिँ कम्युनिस्ट आन्दोलनलाई हानिकारक हुन्छ, त्यसले चाहिँ क्षति पुर्याउँछ। त्यस्तो हुनु हुँदैन, त्यसबाट पाठ सिकेर त्यसबाट मुक्त हुनुपर्छ भन्ने कुरा नै हो। अब नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि दुवै टाइपका चाहिँ प्रकृतिका टुटफुटहरू भएका चाहिँ छन्। त्यसबाट शिक्षा लिएर चाहिँ अहिले हामीले चाहिँ पार्टी युनिटी हुनुपर्छ, एकताबद्ध हुनुपर्छ, एकताबद्ध हुनुको विकल्प छैन र समग्र रूपमा समाजवादी क्रान्तिको विकल्प छैन, समाजवादी क्रान्तिको लागि एकता हुनुको विकल्प छैन। त्यसकारणले विचार मिल्नेहरू, समान विचार राख्ने घटकहरूको बीचमा, कम्युनिस्ट घटकहरूको बीचमा फेरि पनि एकीकरण गर्नुपर्छ, ध्रुवीकरण गर्नुपर्दछ, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने नीतिको पक्षमा छौँ। यतिखेर नेकपा माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्ड त्यो स्पिडमा, फुल स्पिडमा हुनुहुन्छ। विगत कालमा जे जस्ता घटनाहरू भए त्यसबाट पाठ सिकेर, त्यसमा सीमाहरू रहे, कमी कमजोरीहरू रहे होलान्, त्यसबाट पाठ सिकेर चाहिँ अबको समयमा चाहिँ हामीले बृहत्तर रूपमा एकीकरण गर्दै लैजानु पर्दछ भन्ने पक्षमा रहेको छ। त्यसो भएको हुनाले त्यही अनुसार चाहिँ अहिले पार्टी बृहत रूपमा पार्टी एकीकरण गर्ने, कम्युनिस्टहरूको एकीकरण गर्ने, एकता गर्ने यो अभियानमा रहेको छ। पछिल्लो समयमा कतिपय घटकहरूसँग एकीकरणको प्रक्रिया पनि अगाडि बढेको छ र बाँकी एकीकरण गर्नुपर्ने बाँकी रहेका घटकहरूसँग पनि पहल र प्रयासहरू चलिरहेको चाहिँ छ।
जनार्दन शर्माको असन्तुष्टि चाहिँ के हो र त्यसमा पार्टी नेतृत्वले दिएको जवाफ के छ?
अब व्यक्ति व्यक्तिको प्रश्नको बारेमा टिका टिप्पणी गर्नुको कुनै अर्थ र औचित्य हुँदैन। त्यो पार्टीभित्रै छलफल हुने विषय हो, पार्टीभित्रै समीक्षा हुने विषय हो, पार्टीभित्रै मूल्याङ्कन हुने विषय हो। हामीले विचार केन्द्रित बहस गर्ने कुरा हो, लाइन केन्द्रित बहस गर्ने कुरा हो, पात्र केन्द्रित चाहिँ गर्नु हुँदैन चाहिँ। किनभने पात्र भनेर भनेको त कुनै समयमा कुनै पात्रमा देखा पर्ला, कुनै समयमा कुनै पात्रमा देखा पर्ला। पात्र स्थिर विषय होइन, यो अदलाबदली भइरहन्छन्। विचार र नीति चाहिँ तपाईँको के हो त भन्दाखेरि विचार र नीति मेजर कुरा हो हैन। कुन प्रवृत्ति, कुन चिन्तन प्रवृत्ति कसमा अभिव्यक्त हुन्छ भन्ने कुरा त्यो गौण कुरा हो हैन। कुन विचार ठिक हो, कुन विचार गलत हो भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यस कारण विचार र नीतिको आधारमा बहस गर्ने कुरा हो, पात्र केन्द्रित भएर बहस गर्नुको कुनै अर्थ र औचित्य हुँदैन चाहिँ।
यस्तै अवस्था रहे 84को चुनावसम्म पुग्दा पार्टी यस्तै सिँगै रहला वा नरहला वा सिङ्गो रहन देलान्?
अब पार्टी अहिलेको अवस्था मात्रै होइन, 74सम्म पुग्दाखेरि बृहत्तर रूपमा कम्युनिस्ट एकीकरण हुनेवाला छ, एकताबद्ध हुन्छ र आउँदो 74को चाहिँ निर्वाचनमा मुलुकमा चाहिँ तपाईँको फर्स्ट पार्टी बन्ने र बनाउने प्रक्रियामा माओवादी पुग्छ।
अब क्वेसन अहिले फर्स्ट पार्टी हुन पाउँछ हुन्छ कि हुँदैन अथवा चाहिँ भन्ने प्रश्न भन्दा पनि 74मा चुनाव के अरे 84मा चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था बच्छै बच्दैन, यो सदन बच्छै बच्दैन भन्ने चिन्ताको विषय हो अहिले चाहिँ। समस्या त्यहाँ हो होइन, यो व्यवस्था बच्छै बच्दैन भन्ने कुरामै च्यालेन्ज छ त।
ए 84मा चुनाव नहुने सम्भावना बढेको हो?
अहिलेको लडाइँ त त्यहाँ केन्द्रित छ त। किन त भन्दाखेरि तपाईँले देखिरहनु भएकै छ होइन, त बृहत शान्ति सम्झौताको विपक्षमा रहेको चाहिँ अभिमत भएको चाहिँ तपाईँको नेतृत्व चाहिँ एमालेको नेतृत्व चाहिँ अहिले नेतृत्वमा छ, सरकारको नेतृत्वमा छ।
ए त्यसो भए यो व्यवस्था एमालेबाटै खतरामा परेको हो?
उहाँको सोच र उहाँको सोच र विचारको हिसाबले हेर्दाखेरि मैले अघि नै भने दो बाटोमा छ। यो डेमोक्रेसीलाई रक्षा गर्नुपर्छ, संविधानलाई रक्षा गर्नुपर्छ, राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा गयो भने चाहिँ यो व्यवस्था बस्छ, 84मा चुनाव पनि हुन्छ होइन। होइन उहाँको सन्कीको आधारमा चाहिँ होइन, पद प्रतिष्ठाको लागि सन्कीको आधारमा, कतिपय शक्ति केन्द्रहरूको उस्कावटको आधारमा, विदेशी शक्ति केन्द्रहरूको उस्कावटको आधारमा चाहिँ होइन यो व्यवस्थामाथि प्रहार हुन सक्दैन भनेर पनि भन्न सकिँदैन। दुई पटक त यो व्यवस्थामाथि प्रहार गरेको चाहिँ हिस्ट्री रेकर्ड चाहिँ जगजाहेर छ नेपालको इतिहासमा। त्यति मात्रै होइन, यो मतलब यो सिस्टमले, यो व्यवस्थाले व्यवस्थापिकालाई, संसदलाई तपाईँको चाहिँ विधायकी अधिकारको रूपमा चाहिँ अधिकार सम्पन्न बनाएको चाहिँ छ, सार्वभौम अधिकार सम्पन्न बनाएको चाहिँ छ। तर उहाँले चाहिँ त्यसलाई बाइपास गरेर चाहिँ कहिले चाहिँ चलिरहेको बेलामा बैठक समापन, अधिवेशन समापन गरेर अध्यादेश जारी गर्ने, अधिवेशन बोलाउनु पर्ने बेलामा अधिवेशन नबोलाइकन चाहिँ अध्यादेश जारी गर्ने, अध्यादेश पनि मनोमानी ढङ्गले जे पनि जारी गरिदिने होइन। अध्यादेशको प्रिन्सिपल भनेर भनेको त संविधान निर्माण गर्दाखेरि चलेको बहस र चाहिँ भएको प्र्याक्टिस त के हो त भन्दाखेरि सदन बैठक चलिरहेको छैन होइन, बैठक बोलाउन सक्ने परिस्थिति पनि छैन, तर कुनै एउटा इमर्जेन्सी समस्या पैदा भयो, त्यो समस्याको बारेमा त्यो सम्बोधन गर्नलाई प्रचलित कानुन पनि छैन भने त्यस्तो अवस्थामा अधिवेशन डाक्न नसक्ने चाहिँ मौजुदा कारण, यथेष्ट कारण देखिएको अवस्था एउटा। दोस्रो कुरा चाहिँ परेको समस्याको बारेमा प्रचलित कानुनले चाहिँ कभर हुन नसक्ने अवस्था। यो दुईटा कन्डिसनको सन्दर्भमा मात्रै चाहिँ अध्यादेश जारी गर्ने हो। तर अहिले त कस्तो भएको छ भन्दाखेरि बाह्रमासी तरिकाले सदन समापन गर्यो, अध्यादेश जारी गर्यो। अध्यादेश प्रचलित कानुन भइरहेको विषयमा पनि अध्यादेश जारी गर्ने गरिरहेको छ। यहाँसम्म कि हुँदा हुँदा चाहिँ संवैधानिक परिषदको कोरमको सङ्ख्या चाहिँ को बारेमा आफ्नो अनुकूलको कोरमको सङ्ख्या पुगेन भनेर पनि चाहिँ ऐन संशोधन गरेर चाहिँ संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर अध्यादेश जारी गरिरहेको चाहिँ छ। भनेपछि त यो सदनको औचित्य त समाप्त गरिदिइरहेको छ। यो व्यवस्था, यो सिस्टम पावर सेपरेसनको थ्योरी अनुसारको सदनलाई चाहिँ जुन ढङ्गले चाहिँ एउटा सार्वभौम अधिकार सम्पन्न बनाएको छ त्यसको औचित्य त समाप्त गरिदिइरहेको चाहिँ छ। त्यसो भएको हुनाले यस्ता खालका घटना परिघटनाहरू भइरहेको अवस्थामा यो चाहिँ यो व्यवस्थाको निम्ति ओलीजीको सोच चिन्तन र यो व्यवस्थाको बिचमा चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँको जोखिमको अवस्था होइन, मतलब के अरे टाउकोमाथि डोमिङ्कनको चाहिँ तरवार झुन्डिया जस्तो अवस्था यो व्यवस्थाको निम्ति त्यो जस्तो अवस्था छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो आग्रह हो उहाँका सोचहरू, उहाँका विचारहरू रूपान्तरित हुनुपर्छ होइन। परिवर्तन भएको चाहिँ 62-63को आन्दोलन, 10 वर्षको जनयुद्ध, त्यसअनुसार बनेको चाहिँ तपाईँको बृहत शान्ति सम्झौता, त्यो बृहत शान्ति सम्झौताको जगमा बनेको यो संविधान, यसलाई कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि यसलाई आत्मसातीकरण गर्नुपर्छ। हाम्रो आफ्नो जीवन व्यवहारमा आत्मसातीकरण गर्नुपर्छ र मात्र यो डेमोक्रेसी बचाउन सकिन्छ, गणतन्त्र बचाउन सकिन्छ। होइन त्यसलाई आत्मसातीकरण नगरिकन चाहिँ कुर्चीसँग साटासाट गर्ने, कुर्चीलाई चाहिँ राखेर दाउ राखेर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चल्ने र चलाउने व्यवस्थालाई चाहिँ एउटा बलिको बोको बनाउने ढङ्गले चल्ने र चलाउने खालका चिन्तन प्रवृत्ति जो छ त्यो चिन्तन प्रवृत्तिले यो सिस्टममा एक प्रकारले चाहिँ एउटा जोखिम खतरा चाहिँ निरन्तर पैदा भइरहेको छ। त्यसो भएको हुनाले चाहिँ यही स्थिति रहिरह्यो भने होइन, यही स्थिति रहिरह्यो भने कुनै पनि टाइममा यो सदन के अरे बैठक समापन हुन्छ, अध्यादेश जारी हुन्छ। यो सरकारमाथि कुनै पनि बेलामा खड्को पैदा भयो होइन, खड्को पैदा भयो, सदनको गणितीय सङ्ख्याको हिसाबले खड्को पैदा भयो भने सदन डिजल्भ गर्ने प्रक्रियामा जान्छ, के अरे यो संसद डिजल्भ गर्ने प्रक्रियामा जान्छ।
संसद डिजल्भ गरिसकेपछि मध्यावधि होला भनेर कल्पना गर्नु पर्दैन अहिलेको सिचुएसनमा, हैन। मध्यावधि नहुने स्थितिमा गइसकेपछि के हुन्छ त? झन्झन सङ्कट चुलिँदै जान्छ। सङ्कट चुलिँदै गइसकेपछि के हुन्छ त भन्दाखेरि यो व्यवस्थाले काम गर्न छोड्छ, राज्यका अङ्गहरूले काम गर्न छोड्छ। अनि हुन्छ के त भन्दाखेरि अब सङ्कटकालको नाममा सैन्य कोर्समा जान्छ। सैन्य कोर्समा गइसकेपछि नेपाल कहाँ जान्छ त भन्दाखेरि युक्रेनको मोडलमा जान्छ, विदेशी शक्ति केन्द्रहरूको सैन्य अखडा बन्ने प्रक्रियामा जान्छ, कुनै कसैलाई एउटा जेलेन्स्की बनाउने प्रक्रियामा जान्छ यहाँ चाहिँ, हैन। त्यसकारणले अहिलेको चाहिँ स्थिति भनेर भनेको यो डेमोक्रेसीसँग जोडिएको इस्युमा खतरा कहाँ छ भन्दा राष्ट्रियताको इस्यु चाहिँ जोडिएको छ, राष्ट्रिय स्वाधीनताको इस्यु जोडिएको छ। राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्ने हो भने नेपालको इतिहासमा अहिले जस्तो जोखिम र खतरा कमै समयमा परेको थियो भन्ने लाग्छ, हैन। त्यसकारण यो अत्यन्तै जोखिमयुक्त अवस्थाबाट नेपाल गुज्रिरहेको छ अहिले चाहिँ। त्यसो भएको हुनाले यो स्थितिलाई ध्यानमा राखेर शक्ति केन्द्रहरू चाहिँ नेपालमा जेलेन्स्की बनाउने लाइनमा लागिरहेका चाहिँ छन्, हैन। एक थरी मान्छेहरू जेलेन्स्की बनाउने लाइनमा लागिरहेका चाहिँ छन् र त्यसो गरेर युक्रेन जस्तो द्वन्द्वग्रस्त क्रीडास्थल बनाउने, नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशामा लागिरहेका छन्, हैन। अब परम्परागत ढङ्गले चाहिँ तपाईँको चाहिँ अब परम्परागत ढङ्गले हेर्दाखेरि त नेपालको हिस्ट्रीमा तपाईँको चाहिँ फिजीकरण गर्ने खालको चाहिँ प्रक्रिया पनि त्यो अद्यावधि छँदैछ, त्यो समस्या त झन् चाहिँ, हैन। त्यसले गर्दाखेरि अब यो के अरे यो राष्ट्रियताको निम्ति टोटलमा राष्ट्रियताको निम्ति नै च्यालेन्जको अवस्था छ अहिले चाहिँ। यो अवस्थामा हामीले खेल्नुपर्ने भूमिका चाहिँ नेपालको सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै देशभक्तहरू, सबै लेफ्टहरू, सबै कम्युनिस्टहरूको बिचमा बृहत्तर रूपमा सहमति सहकार्य गर्दै गर्दै गएर राष्ट्रिय सहमति जुटाउँदै लगेर यो व्यवस्था पनि रक्षा गर्नुपर्ने, बचाउनु पर्ने, सदनको पनि रक्षा गर्नुपर्ने, चलाउनु पर्ने, नियमित कोर्समा चलाउनु पर्ने, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यो सबै अङ्गहरूलाई चाहिँ संविधानले परिकल्पना गरे अनुसार चाहिँ सुचारू रूपले सहज ढङ्गले चल्न र चलाउनु पर्ने प्रक्रियामा लानुपर्नेमा अब यो संविधानको भावना र मर्म अनुसार त चलिरहेको छैन। अब उहाँको सोच अनुसार त, प्रधानमन्त्रीज्यूको चाहिँ सोच अनुसार त न्यायालय स्वतन्त्र न्यायालय हो भन्ने मान्यता छैन। न्यायालय पार्टीको एउटा एकाइ कार्यालय हो भन्ने कन्सेप्टबाट चलाउनु भएको छ, हैन। भनेपछि त यो सिस्टमलाई सेबोटेज गर्ने प्रक्रिया त सुरु भयो त चाहिँ। न्यायालयलाई एउटा चाहिँ तपाईँको चाहिँ उसको रूपमा चलाउने, एउटा पार्टीको कार्यालयको रूपमा चलाउने, हैन। अनि व्यवस्थापिका चाहिँ संसद चाहिँ, हैन, व्यवस्थापिका संसद चाहिँ समय समयमा बलिको बोको बनिरहनु पर्ने चाहिँ अब चाहिँ भनेपछि त सिस्टममाथिको त ठुलो जोखिम छ त अहिले त।
अब यो जोखिम मोचनका लागि चाहिँ तपाईँहरू प्रमुख प्रतिपक्ष पनि हुनुहुन्छ, सदनमा तपाईँहरूले अलि मुख रूपमा आवाज उठाउनु भएको होइन कि भन्ने।
हैन। बेरोजगारको समस्याले विदेशिनु पर्ने समस्यालाई पनि चाहिँ घटाउँदै लैजान सकिन्छ, न्यूनीकरण गर्दै देशभित्रै रोजगारको विस्तार गर्न सकिन्छ। स्रोत साधनको अभाव त होइन नेपालसँग चाहिँ, हैन। जलस्रोत, भूमि, वन सम्पदा लगायतका चाहिँ खनिज लगायतका चाहिँ प्रकृतिले त अत्यन्तै धनी बनाइदिएको चाहिँ छ। त्यसैलाई ठिक ढङ्गले चाहिँ म्यानेज गरेर चाहिँ लैजान सक्यो भनेदेखि त यथेष्ट मात्रामा धान्न सक्ने अवस्था त नेपालमै छ त। त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा पुर्याउनका लागि चाहिँ लेफ्टहरू युनिफाइड भएर चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, मुलुकको अगुवाको जिम्मेवारी लिनुपर्छ र त्यसो गर्न सक्यो भने मुलुकको डेमोक्रेसी पनि रक्षा गर्न सकिन्छ, राष्ट्रियता पनि रक्षा गर्न सकिन्छ र आर्थिक सामाजिक रूपान्तरण पनि गर्न सकिन्छ र समाजवादी क्रान्तिको पूर्वाधार पनि तयार गर्न सकिन्छ। यही मान्यताका साथ हाम्रो पार्टी अध्यक्ष कमरेडको नेतृत्वमा लागिरहेका छौँ र सबै लेफ्टहरूलाई चाहिँ युनिफाइड हुनु पर्यो, युनिफाइड हुनु पर्यो, एकता हुनु पर्यो, एकता हुनु पर्यो भनेर चाहिँ यो अभियानमा लागिरहेका चाहिँ छौँ।
त्यसो भए नेकपा माओवादी केन्द्र अब फुट्दैन होइन?
यो फुट होइन, अब जुट्ने प्रक्रियामा छौँ हामी चाहिँ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।